खराब मान्छे पठायो, खराबको जत्थाले के गर्छ, खराब निर्णय दिन्छ, खराब कानुनहरू बनाउँछ, खराब चाहिँ सिस्टम लागू गर्छ। यहाँ सुशासनै भएन के। मैले काठमाडौँ भ्यालीभित्र बस्दाखेरि चाहिँ भक्तपुरलाई एउटा मैले चाहिँ राम्रै नमुना मान्छु। किनभने भक्तपुर कति कस्तो थियो भने हामी बच्चा 2 क्लासमा पढ्ने बेलादेखि भक्तपुर हेरेको, अहिले भक्तपुर सफा छ, इन्कम एउटा टुरिज्मबाट आइराखेको छ, त्यहाँ माटाका भाँडा पनि अहिलेसम्म बनाइराखेका छन्। हेर्नु भएको छ हजुरले त्यो पोटरीमा गएर त्यहाँ चाहिँ अब त्यो पैसा कम भए पनि मान्छेले पेसा छोडेको छैन, कार्भिङ भइरहेछ, सबै भइरहेछ, जनता सुसूचित छन्, यहाँ घुस खाँदैनन्। पुरातनवादी पार्टीहरूले सबै आफ्नो घोषणापत्र, आफ्नो पार्टी, आफू आफ्नो क्यारेक्टर जुन छ त्यो चरित्रसम्म यिनीहरूले सबै स्वाहा पारे। काभ्रे क्षेत्र नम्बर 2 यस्तो पोटेन्सियल एरिया हो, यहाँ पर्यटन, कृषि, खानी थुप्रो चिजहरू छ, यहाँ पर्यावरण त्यत्तिकै राम्रो छ। यो चिजलाई कसैले पनि गरेन, उनीहरू आफ्नो सोझो मात्रै गरिराखे र किसान पनि मरिराखेका छन्, केही छैन। यो सबै कुरा चाहिँ मैले ठुलो ठुलो हेरेर बस्न सकिनँ। खानीले त तपाईँको बस्तीहरू उजाड बनाइराखेको छ र त्यसको पनि कुनै केही छैन। र यो जुन हाम्रा चाहिँ कला संस्कृतिले भरिएका लिच्छवी कालका सहर हो, यो पनौती, बनेपा या उता सबै यिनीहरू सबै के भइरहेछ भने यसको चाहिँ मौलिकता नै हराउने हिसाबले चाहिँ न विकास निर्माणमा यसको केही भएको छ, न यसलाई सफाइ कसैले गरेको छ, न यहाँ कुनै गुरु योजना बनाएर चाहिँ हाम्रो भेगलाई कसैले हेरेको छ। र किसानको पनि त्यही हो, किसान उत्पादन गर्छन्, त्यसको बजार छैन, बजारीकरण छैन, केही छैन, सिजनमा मल छैन, के छैन, जति ठुला कुरा गरे कसैले पूर्ति गरेको जस्तो मलाई लाग्दैन।
एउटा संसदमा पुगेपछि, सांसद बनेपछि ओडाले गर्ने काम गर्ने हो कि नीति नियम निर्माण गर्ने हो?
यो हेर्नुहोस्, ठ्याक्कै तपाईँले भनेको कुरामा चाहिँ पुग्छ। अब यो प्रतिनिधि सभाबाट प्रतिनिधि सदस्यहरूले गएर देशको लागि, राष्ट्रको लागि चाहिँ एउटा नीति निर्माण गरिदिएर नीति निर्माणलाई चाहिँ इम्प्लिमेन्ट गराउने भनौँ न, त्यसलाई चाहिँ युज गराउने गर्नुपर्ने ठाउँ म खोला बनाउँछु, म खोला सफा गर्छु, म सहर बनाउँछु, म यो गर्छु ऊ गर्छु भनेर कोर्छ, त्यो गलत हो।
नमस्कार आदरणीय दर्शकवृन्द, म विनोद विश्वकर्मा। देशमा निर्वाचन फागुन 21 गते हुँदैछ। फागुन 21 गतेको निर्वाचनका निम्ति विभिन्न राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरूलाई जनताको घर दैलोमा अझ मैदानमा उतारेका छन्। ती उम्मेदवारहरूले जनतासँग के कस्ता बाचा गर्दैछन् र अझ आफ्ना मुद्दाहरू कसरी जनताको बीचमा लिएर जाँदैछन्, फरक राजनीतिक परिवेश र पछिल्लो माहौल, जेनजी आन्दोलन पछाडिको माहौलमा हुन लागेको यो निर्वाचनमा राजनीतिक दलका ती उम्मेदवारहरूलाई नेपाली जनताले किन पत्याउने, किन भोट दिने र भोट माग्नका निम्ति के कस्ता मुद्दाहरू छन्, हामी कार्यक्रम कैलाश टकमा छलफल गर्ने गर्छौँ। दर्शकहरू, आजको यो अङ्कमा हामीसँग हुनुहुन्छ काभ्रे क्षेत्र नम्बर 2 मा नेकपा संयुक्तको तर्फबाट चुनावी मैदानमा उत्रिनुभएका राजन थापा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी काभ्रे क्षेत्र नम्बर 2 का जनता र उहाँले जनताका बीचमा गएर उठाउने मुद्दा र नेकपा संयुक्तले निर्वाचनमा के कस्ता प्रतिबद्धता र नेपालको राजनीतिमा के कस्तो भूमिका निर्वाह गर्छ त आज हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
चुनावी मैदानमा हुनुहुन्छ, कस्तो भइरहेछ?
मैदानमा उत्रेको छु। अब मैदान त ठुलै छ, काभ्रे क्षेत्र नम्बर 2। यसको लागि चाहिँ तयारी अहिले चाहिँ पुरै तयारीहरूको सिलसिलामा छौँ र हामी चाहिँ अहिले जुन प्रचार प्रसारको सङ्घारमा छौँ र अब हाम्रा घोषणापत्रहरू, हाम्रा एजेन्डाहरू हाम्रो क्षेत्रमा के छ, कस्तो छ र के हामीले चाहिँ लिएर जाने, हाम्रो निड्स के हो, त्यहाँको आवश्यकता के हो र मैले गर्न सक्ने के हो भन्ने कुरामा चाहिँ अध्ययन गरेर अब लगतै 2-4 दिनपछि चाहिँ म जाँदैछु र अहिले चाहिँ घर दैलोको कार्यक्रम मात्रै भइरहेछ।
तपाईँ पर्यटन क्षेत्रमा भएको मान्छे किन राजनीतिमा अझ चुनावी मैदानमा?
म लामो समयसम्म पर्यटनमा बसेँ। लामो समयसम्म पर्यटनमा बस्दाखेरि चाहिँ मैले राजनीतिक परिवेशमै आफ्नो व्यवसाय सञ्चालन, सरकारले गरेका चाहिँ व्यवसायप्रति गरेका व्यवस्थाहरू, यी कुराहरू जुन हाम्रो पर्यटन एउटा मेरुदण्ड हो, पर्यटनमा चाहिँ विदेशी मुद्रा छ, यसलाई उद्योगमा लानुपर्छ, यसलाई उद्योग मान्नुपर्छ देशले भनेर पनि लागिराखेँ र नयाँ नयाँ डेस्टिनेसनमा पर्यटनहरू डेभलप पनि गर्दै गएँ। यसले रोजगारी सिर्जना गर्छ, सबै गर्छ भनिरहँदा पनि अत्यावश्यक कुराहरू पनि हाम्रो नेपाल सरकारले कहिले पनि अनुभूत हुने गरी हामीलाई पनि दिएन र त्यहाँका पब्लिकलाई पनि दिएन। यो ठुलो ठुलो हेरेर बसिरहने र कङ्ग्रेसले हेर्दाखेरि म एमाले जस्तो, एमाले हेर्दाखेरि म माओवादी जस्तो, माओवादीले हेर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीको हो कि भन्ने जस्तो एउटा पर्यटन सफल पर्यटन व्यवसायी भएर बसिरहँदाखेरि पनि यस्तो आक्षेप चाहिँ भइरहने र हाम्रो मुद्दा, मेरो मुद्दा, जनताको मुद्दा कसैले पनि उठाउँदैन। मैले चाहिँ समान रूपमा राजनीतिक कर्मीहरू जुन छन् तिनीहरू चाहिँ सबैका हुन्, गहना हुन्। यहाँ चाहिँ पार्टी पनि विभिन्न हामीलाई चाहिन्छ, किनभने यो जुन हाम्रो गणतन्त्रमा पार्टी पनि दिगो हुनुपर्छ, उनीहरूका घोषणापत्र दिगो हुनुपर्छ, उनीहरूले पब्लिकलाई दिने म्यासेज पनि राम्रो हुनुपर्छ भनेको पुरातनवादी पार्टीहरूले सबै आफ्नो घोषणापत्र, आफ्नो पार्टी, आफू आफ्नो क्यारेक्टर जुन छ त्यो चरित्रसम्म यिनीहरूले सबै स्वाहा पारे र त्यो स्वाहा पारेको क्षण भनेको जेनजी पहिलेको एउटा पुस्ता, जेनजी पछाडिको दुईटा पुस्ता अहिले सर्वत्र छ। र मेरो क्षेत्रमा काभ्रे क्षेत्र नम्बर 2 यस्तो पोटेन्सियल एरिया हो, यहाँ पर्यटन, कृषि, खानी थुप्रो चिजहरू छ, यहाँ पर्यावरण त्यत्तिकै राम्रो छ। यो चिजलाई कसैले पनि गरेन, उनीहरू आफ्नो सोझो मात्रै गरिराखे र किसान पनि मरिराखेका छन्, केही छैन। यो सबै कुरा चाहिँ मैले ठुलो ठुलो हेरेर बस्न सकिनँ र एउटा राजनीतिक पार्टी समाउनु नै थियो। मैले एउटा राजनीतिक पार्टी समातेँ र त्यो पार्टी समात्नुको नि कारण छ। जस्तो हाम्रो चाहिँ अहिले कार्यवाहक जुन अध्यक्ष हुनुहुन्छ घनश्याम भूषाल हुनुहुन्छ, उहाँले जहिले पनि यो घुसरहित पार्टी बनाउनुपर्छ, घुसरहित समाज बनाउनुपर्छ, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता यो मौलिक हक अधिकारहरू चाहिँ यो फ्री हुनुपर्छ भन्ने कुरा चाहिँ उठाउनुहुन्छ र मलाई त्यही ठिक लाग्यो। म त्यहाँ गएर म काभ्रे क्षेत्र नम्बर 2 को जनताहरूको सेवाको लागि चाहिँ आफू उपस्थिति जनाउँदैछु।
तपाईँ काभ्रे क्षेत्र नम्बर 2 कै बासिन्दा पनि हुनुहुन्छ, के छन् समस्या, के छ जनताको त्यहाँ बुझ्नु भएको छ?
मैले समस्या त्यहाँ के छ भनेर मैले एकदमै वाच गरेर हेरिराखेको छु र मेरो काभ्रे क्षेत्र नम्बर 2 म पनौती नगरपालिका वडा नम्बर 3 कुसादेवीमै जन्मे, हुर्केको, त्यही स्कुल पढेको र पर्यटन गर्दाखेरि पनि म विदेशबाट नेपाल, नेपालबाट फेरि काभ्रे फर्केर काभ्रेबाट फेरि म आफ्नो जन्मस्थानतिर कुसादेवीतिर चाहिँ म फर्केको मान्छे हो। र मैले यावत ठाउँमा चाहिँ सामाजिक कार्यहरू गर्दै जाँदै आउँदै गर्दाखेरि मैले हेरिराखेको छु किसानहरूको पनि धेरै ठुलो समस्याहरू छ। खानीले त तपाईँको बस्तीहरू उजाड बनाइराखेको छ र त्यसको पनि कुनै केही छैन। र यो जुन हाम्रा चाहिँ कला संस्कृतिले भरिएका लिच्छवी कालका सहर हो, यो पनौती, बनेपा या उता सबै यिनीहरू सबै के भइरहेछ भने यसको चाहिँ मौलिकता नै हराउने हिसाबले चाहिँ न विकास निर्माणमा यसको केही भएको छ, न यसलाई सफाइ कसैले गरेको छ, न यहाँ कुनै गुरु योजना बनाएर चाहिँ हाम्रो भेगलाई कसैले हेरेको छ। र किसानको पनि त्यही हो, किसान उत्पादन गर्छन्, त्यसको बजार छैन, बजारीकरण छैन, केही छैन, सिजनमा मल छैन, के छैन, जति ठुला कुरा गरे कसैले पूर्ति गरेको जस्तो मलाई लाग्दैन। र यो सबै कुराहरू चाहिँ म केही गरी यो अहिले मैले आफ्नो प्रतिबद्धता जनाए अनुसारको म काम गर्न सक्छु। म त्यो ठाउँमा पुगेँ भने म केही न केही चेन्जेस चाहिँ गर्छु।
एउटा संसदमा पुगेपछि, सांसद बनेपछि ओडाले गर्ने काम गर्ने हो कि नीति नियम निर्माण गर्ने हो?
यो हेर्नुहोस्, ठ्याक्कै तपाईँले भनेको कुरामा चाहिँ पुग्छ। अब यो प्रतिनिधि सभाबाट प्रतिनिधि सदस्यहरूले गएर देशको लागि, राष्ट्रको लागि चाहिँ एउटा नीति निर्माण गरिदिएर नीति निर्माणलाई चाहिँ इम्प्लिमेन्ट गराउने भनौँ न, त्यसलाई चाहिँ युज गराउने गर्नुपर्ने ठाउँ म खोला बनाउँछु, म खोला सफा गर्छु, म सहर बनाउँछु, म यो गर्छु ऊ गर्छु भनेर भोट माग्छन्। त्यो गलत हो। हामीले चाहिँ मैले देख्छु चाहिँ नीति निर्माण राम्रो भयो भने त्यो त रुट लेभलमा गइहाल्छ नि, देशको लागि नै सबै गइहाल्छ नि। किसानको लागि एउटा एजेन्डा छ भने त्यसलाई राम्रो हामीले चाहिँ एउटा पास गरिदियो भने त, सरकारले पास गरिदियो भने त्यो अटोमेटिक हुन्छ क्या।
त्यो घर घरमा गएर बोरा, आलुको बोरा उचालेर केही हुनेवाला छैन। र अब खाने पानीको कुरा छ, यो कुराहरूलाई पनि कसरी सुव्यवस्थित गर्ने भन्ने हो। विदेशमा पनि कति खानेहरू छन्, पानीहरू छन्, यावत कुराहरू छन्, उनीहरूले त्यसलाई चाहिँ एउटा सम्पत्ति मानेर, सरकारले राष्ट्रले आफ्नो सम्पत्ति मानेर त्यसलाई चाहिँ कसरी सदुपयोग गर्ने, पुरा देशलाई कसरी गर्ने, पब्लिकसँग कसरी पुर्याउने, त्यसको फाइदा कसरी पाउने भन्ने हुन्छ।
तपाईँसँग युरोपको अनुभव छ, के छ?
युरोपको अनुभव यस्तो हेर्नुहोस्, अब म हजुरलाई सानो एउटा इक्जाम्पल दिन्छु। अब इटालियन मार्बल सुन्नुभएको छ, इटालियन ढुङ्गा। अब त्यो इटाली पुरै मार्बल मार्बल छ नि त त्यहाँको हिलहरूमा। उनीहरूले एउटा हिलमा भएको मार्बल पनि सबै काट्दैन, सबै खन्दैन, सबै निकाल्दैन। सर्टेन एरियामा सरकारले नै त्यसको ब्लक सट्ट निकाल्छ र अरू पर्यावरण जोगाउँछ। त्यहाँ हरियाली छ, के छ, वातावरण के छ, त्यसले चाहिँ के असर पार्छ भनेर हेर्छ र त्यस्तो गर्छ। हाम्रो जस्तो ध्वस्त बनाउने, बस्तीहरू उठाउने, राति 12 बजे 1 बजे ब्लास्ट हुन्छ तपाईँको, बच्चा सुतिरहेको हुन्छ, बुढाबुढीहरू सुतिरहेको हुन्छ, आमा बुवाहरू सुतिरहनु भएको हुन्छ, त्यस्तो बेला साउन्ड पोल्युसन छ। खोला सबै तपाईँले हेर्नुभयो भने हाम्रै रोसी खोला, यो रोसी त उद्गम स्थल हो, त्यो खोला तपाईँ जहिल्यै धमिलो देखिरहनुहुन्छ, खोलामा माटो बगिरहेछ, फोहोर बगिरहेछ। त्यही वितण्डा तपाईँले लास्ट टाइम हाम्रो चाहिँ काभ्रे क्षेत्र नम्बर 2 मा देख्नुभयो नि, देख्नुभयो नि हजुरले, त्यो हामीले विनाश गरेको, प्रकृति दोहन गरेको। यो नीति निर्माण गर्दाखेरि जहिले पनि एउटा चाहिँ भिजनरी प्लान हुनु पर्यो सरकारको भनेर भन्छु। टुरिज्म डेस्टिनेसन भयो भने त्यहाँ टुरिज्म बनाउने, जहाँ खानी छ भने खानी पनि हामीले सदुपयोग गर्नुपर्छ, कसरी गर्ने भन्ने हो।
त्यहाँको जस्तो तपाईँले भने जस्तो नेपालको कुनै सहर छ त्यसरी डेभलप भएको?
मैले देखेको चाहिँ सानो सानो कुराले चाहिँ अलिकति इफेक्ट पार्छ। मैले काठमाडौँ भ्यालीभित्र बस्दाखेरि चाहिँ भक्तपुरलाई एउटा मैले चाहिँ राम्रै नमुना मान्छु। किनभने भक्तपुर कति कस्तो थियो भने हामी बच्चा 2 क्लासमा पढ्ने बेलादेखि भक्तपुर हेरेको, अहिले भक्तपुर सफा छ, इन्कम एउटा टुरिज्मबाट आइराखेको छ, त्यहाँ माटाका भाँडा पनि अहिलेसम्म बनाइराखेका छन्। हेर्नु भएको छ हजुरले त्यो पोटरीमा गएर त्यहाँ चाहिँ अब त्यो पैसा कम भए पनि मान्छेले पेसा छोडेको छैन, कार्भिङ भइरहेछ, सबै भइरहेछ, जनता सुसूचित छन्, यहाँ घुस खाँदैनन्। त्यस्तै हाम्रो चाहिँ किन गर्न सकिँदैन देशभरि भन्ने चाहिँ मेरो एउटा छ। र शिक्षामा पनि सकेसम्म एकदम शिक्षा त फ्री हुनुपर्ने हो। तिनवटा चिज चाहिँ जहिले पनि विदेशमा चाहिँ फ्री हुन्छ। एउटा चाहिँ तपाईँको मानिलिनुहोस् बिजुली फ्री हुनु पर्यो, खानेपानी फ्री हुनु पर्यो र शिक्षा चाहिँ मिनिमम भनेको हाम्रो मानिलिउँ न एसएलसीसम्म यो चाहिँ फ्री हुनुपर्ने हो। तर हाम्रो यो फ्री एजुकेसन छैन, खानेपानी फ्री छैन, बिजुलीको सबैभन्दा बढी पैसा तपाईँले तिर्नुहुन्छ होइन, किसानले तिर्छन्। यो चिजहरू आधारभूत आवश्यकता त छैन परिपूर्ति भए। सरकारले अहिलेसम्म त्यसको त एउटा एजेन्डा बनाएको छैन भने अनि ठुला विकास निर्माणको कुराहरू त कसरी सोच्ने?
तपाईँले यसो कुरा गरिरहँदा काभ्रे 2 का जनताले तपाईँलाई मतदान किन गर्ने?
काभ्रे 2 का जनताले मतदान किन गर्ने भनेर चाहिँ स्पष्ट छ। पुराना पार्टीले के गरे, पहिलो प्रश्न त्यही छ, के गरे र पुराना अनुहारले के गरे र उनीहरू कतिसम्म सफा छन्, कतिसम्म उनीहरूले के गरेका छन्, के हरकत गरेका छन्, जनताको आवाज सुने कि सुनेनन् भन्ने कुरा मलाई चाहिँ थाहा छ। त्यसो भएको हुनाले म एउटा प्रतिबद्धता के जाहेर गर्छु भनेदेखि म भएँ भने त मलाई कमाउनु पनि छैन, म सेवाको लागि जान्छु। काभ्रे क्षेत्र नम्बर 2 का जनताको लागि म सेवकको रूपमा जान्छु, एउटा कुरो। दोस्रो कुरा, त्यहाँ कुनै पनि दबावमा रहेर, कुनै पनि आर्थिक प्रलोभनमा परेर कुनै पनि कुराहरू म हुन दिनेवाला छैन, दोस्रो कुरा हो। तेस्रो कुरा भनेको म भुइँ मान्छे हो। मैले मेरो बुवा, मेरो सन्तानको, मेरो शाखा सम्पत्तिको सन्तानको मैले कुनै पनि जेनेरेसनको सम्पत्ति लिएको छैन र मेरो अहिलेको सृष्टि भनेको राजन थापाको आफ्नो मेहनतको मात्रै सृष्टि हो। र मैले खोलेका दुईवटा तिनवटा अर्गनाइजेसनमा अरू पनि 40-50 जना स्टाफहरूले कमसेकम काम गरेर रोजीरोटी त खान्छन् त। मैले सकेको ठाउँमा त्यो भेगका जनताहरूलाई जागिर लगाउनेदेखि लिएर सबै गर्छु र गर्न पनि सक्छु। मसँग भिजन छ, प्लान छ, आफ्नो क्षेत्र मैले राम्रोसँग बुझेको छु, अनुभव गरेको छु, मैले हेरेको छु र मलाई त्यो ठाउँको माया छ। तपाईँले एउटा तस्बिर वालमा राख्नु भने तपाईँले त्यति सम्झिनुहुन्न र त्यो जुन जहाँको सिनेरी छ नि त्यहाँ तपाईँ उभिएको तस्बिर भयो भने तपाईँले त्यसलाई सधैँ राख्नुहुन्छ, किनभने तपाईँ त्यहाँ उभिनु भएको छ। प्रकृति राम्रो छ, तर प्रकृति भठा मान्छे पुग्नुपर्छ। मान्छे पुगेर फोटो खिचेपछि नै प्रकृति राम्रो हुन्छ। आफै त राम्रो कसैले भन्दैन।
अनुभव गर्नु पर्यो। हाम्रो क्षेत्रको पोटेन्सियल, हाम्रो चाहिँ त्यहाँ क्षेत्रको चाहिँ उर्वर शक्ति के छ, खनिज छ कि पानी छ कि खानी छ कि कृषि छ कि। हेर्नुहोस्, हाम्रो क्षेत्र भनेको कृषिले धनी, वन पैदावारले पनि धनी छ, महाभारत रेन्ज त्यही छ, जडीबुटी यावत त्यही नै छ, पानी भन्नुहुन्छ भने रोसीको उद्गमै त्यही हो, त्यो पनि छ हैन। सबै चिज हामी त हाम्रो क्षेत्रलाई बाहेक अरूलाई पनि दिन सक्छौँ।
तपाईँको सन्देश के छ काभ्रे क्षेत्र नम्बर 2 का जनतालाई? अझ देशैभरि जनताको उम्मेदवार चाहिँ खास कस्तो हुनुपर्छ भन्ने लाग्छ?
म काभ्रे क्षेत्र नम्बर 2 मा म राजन थापा नेपाल कम्युनिस्ट पार्टी संयुक्तको एउटा झन्डा मुनि बसेर हँसिया चिन्ह लिएर म उम्मेदवारी दिएको छु र म सम्पूर्ण मेरो मतदाताहरूलाई, मेरो त्यो क्षेत्रका आमा बुवा काका काकी भाइ बहिनी सम्पूर्णलाई म एउटा विनम्र अनुरोध के गर्छु भनेदेखि यो हँसिया चिन्हमा छाप लगाउनुको महत्त्वपूर्ण भनेको राजन थापाको निधारमा लगेर तपाईँले एउटा चाहिँ काम गर भनेर अधिकार प्रदान गर्ने हो र त्यो अधिकार प्रदान गरिदिनुहोस् भनेर म सम्पूर्णलाई भन्छु। र मैले मेरो क्षेत्रको लागि कुनै पनि किसिमको नेगेटिभ भाइब हुने खालको कुनै पनि काम गर्ने छैन। म जहिले पनि पोजिटिभिटी राखेर हाम्रो त्यो 2 नम्बर क्षेत्रको सबै जनताहरूको सामु म रहनेछु र म बाँचुन्जेल त्यही क्षेत्रमा बसेर सेवा गर्नेछु भन्ने मेरो प्रतिबद्धता छ। र मलाई भोट दिनुको अर्थ चाहिँ यहाँले म कतिको सफा छु छैन, म कतिको ऊर्जाशील छु छैन, म कतिको आफ्नो बोलेको कुराहरू गर्छु गर्दिनँ भन्ने यहाँहरूको माझमा म छु र यहाँहरूले लामो समयदेखि 30औं वर्षदेखि मलाई हेरिरहनु भएको छ र राजन थापाको पहिचान यहाँहरूले थाहा छ र मलाई चाहिँ अहिले सहयोग गरिदिनुहोस् भनेको मतलब मलाई सहयोग भन्दा पनि यहाँहरूकै सहयोगको लागि चाहिँ म तत्पर छु भनेर म उहाँहरूसँग बिन्ती गर्दछु।
अन्तमा खास जनताको प्रतिनिधि चाहिँ कस्तो हुनुपर्ने?
जनताको प्रतिनिधि भनेको कस्तो हुनुपर्ने भने नि सेवा भावी त हुनै पर्यो, किनभने जनताको सेवा गर्छु भनेपछि सेवाभावी हुनु पर्यो एउटा कुरो। र सेवा दिन जाने मान्छेसँग केही न केही आफ्नो चाहिँ कन्ट्रिब्युसन आफैसँग हुनुपर्छ, लगानी आफैसँग हुनुपर्छ। सरकारसँग पैसा लिने, सरकारसँग तलब लिने, सरकार जनताको काम नगरिदिने, जनतालाई दुःख दिने, घर दैलोमा सेवा पुग्छ कि भन्ने ठाउँमा एउटा वडा नगरमा बसेर पनि कार्यक्रमहरू चाहिँ सुशासन चाहिँ कायम नहुने, सुशासन कायम हुनु पर्यो। भ्रष्टाचार रहित चाहिँ यो जुन हाम्रो चाहिँ राजनीतिक कर्मीहरू हुनु पर्यो, निकायहरू हुनु पर्यो र जनताले एउटा अनुभूत गर्ने खालको चाहिँ लिडर पाउनु पर्यो, जसले चाहिँ सेवाको मात्रै भावना राखेर जनतासँग समर्पित हुनुपर्छ त्यो मान्छे, न कि त्यसको पछाडि राखेर आफ्नो प्रोफाइलको भनौँ, आफ्नो चाहिँ प्रोफाइलको फाइदा अथवा अर्थ उपार्जन गर्ने हिसाबले त्यसरी मान्छे घुमेको म धेरै देख्छु। कतिलाई चिल्ला गाडी चाहियो, कतिलाई के चाहियो, त्यस्तो हिसाबले जान्छन्। त्यो भनेको होइन। नितान्त त्यो मान्छे त यस्तो हुनु पर्यो कि तपाईँको एकदम विकट ठाउँको जनतादेखि लिएर सुगम ठाउँको जनतासँग चाहिँ पुग्न सक्ने खालको, उनीहरूका कुराहरू सुन्न सक्ने खालको र त्यही उनीहरूको गुनासोहरूलाई चाहिँ एउटा नीति नियम बनाएर माथि गएर उसले चाहिँ त्यसलाई चाहिँ एउटा जुन चाहिँ पास गरेर उनीहरूलाई चाहिँ राम्रो हुने किसिमले चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ केही गर्न सक्छौँ भन्ने खालको मान्छे चाहिँ त्यहाँ पठाउनुपर्छ। अब खराब मान्छे पठायो, खराबको जत्थाले के गर्छ, खराब निर्णय दिन्छ, खराब कानुनहरू बनाउँछ, खराब चाहिँ सिस्टम लागू गर्छ। यहाँ सुशासनै भएन के। मेन कुरा चाहिँ सुशासन कायम गर्नको लागि हाम्रो जुन गणतान्त्रात्मक जुन सिस्टम छ त्यसलाई त 5-10 वटा पार्टी, राम्रो पार्टी पनि चाहियो, जनताले चुज गर्न पाउने, उनीहरूका घोषणापत्र भन्छन्, एजेन्डा भन्छन्। अब यो विश्वास उडिसकेको अहिले समय छ। यो जुन जेनजीहरूको आन्दोलन पछिको दुई पुस्ता ठ्याक्कै दुई खण्डमा छ र अहिले त्यसपछि जति पनि क्यान्डिडेटहरू आउनु भएको छ, मैले हेर्दाखेरि अलिकति सुधारोन्मुख मान्छेहरू आउनु भएको छ र उहाँहरूले हामीहरूले चाहिँ राम्रै गर्छौँ भन्ने हामीलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, नेकपा संयुक्तको तर्फबाट काभ्रे क्षेत्र नम्बर 2 मा प्रत्यक्ष उम्मेदवारी दिनुभएका र चुनावी मैदानमा रहनुभएका राजन थापासँग हामीले कुराकानी गऱ्यौँ। हामी अर्को अङ्कमा अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।